कति वर्षको हुनुभयो तपाईँ?
मैले 15 वर्षको भएँ।
कति क्लासमा पढ्नु?
9 क्लास।
अहिले 9मा पढ्नुहुन्छ।
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, रित्तो रित्तो छु म, छैन बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। अब यो अर्गनाइजरहरूले चाहिँ अलि यो पैसाको खेल चाहिँ गरेको जस्तो लाग्यो र मलाई भेदभाव पनि गर्नुभएको जस्तो लाग्यो, मैले टिकट नबेच्ने भनेको कारणले।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। नमस्कार अनि हार्दिक स्वागत छ। टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज म के कुराकानी गर्दैछु, प्रतिभा। प्रतिभा हरेकसँग आफ्नो किसिमको चाहिँ हुन्छ। कोहीसँग नाच्ने प्रतिभा हुन्छ, कोहीसँग गाउने प्रतिभा हुन्छ भने कोहीसँग अभिनय गर्ने प्रतिभा हुन्छ। यही प्रतिभाको कुराकानी गर्छौँ। पछिल्लो समय प्रतिभालाई पनि व्यावसायिकतासँग जोड्न थालिएको छ। तपाईँसँग प्रतिभा छ, ढुक्क हुनुहोस्, त्यो केही फरक पर्नेवाला छैन। तपाईँसँग दिमाग पनि हुनु पर्यो र त्यो व्यावसायिकतालाई तपाईँले छेड्न सक्नु पर्यो। आज म जोड्दैछु स्रजल महर्जनको बारेमा। उहाँ निकै नै राम्रो गाउनुहुन्छ। एउटा अहिलेको युवा पुस्तामाझ र अहिलेको अझ पनि भनौँ स्रजलको मनस्थितिले, स्रजलको मनोविज्ञानले पनि राम्रो गीत गाउँछ। उमेर सानै छ स्रजलको, प्रतिस्पर्धामा फाइनलसम्म पुगेका स्रजल त्यसपछिबाट आफै बाहिर निक्ले। किन निक्ले यावत कुराकानी गर्छु। यतिखेर मेरो हातमा दुईवटा चिजहरू छ। एउटा प्रेस विज्ञप्ति छ, प्रतिस्पर्धाका नाममा ठगी कतिन्जेल भन्ने विषयमा एउटा प्रेस विज्ञप्ति छ, जुन स्रजलका बुबाले तयार पार्नुभएको छ भनेदेखि अर्को मेरो हातमा टिकट छ। यही अहिले मैले तपाईँलाई भने व्यावसायिकता लाद्न खोजेको हो अथवा के हो, यो टिकट पनि मैले तपाईँलाई देखाइरहेको छु। कुरा हो स्रजल फाइनलमा पुगिसकेपछि स्रजलले केही टिकटहरू बेच्नुपर्छ। 500को दरले राखिएको टिकट करिब 5 लाख बराबरको टिकट बेचेपछि मात्रै स्रजललाई विजेता बनाइने भनेर भन्यो। यो स्रजलको मात्र कुरा होइन, स्रजलसँगै अन्य प्रतिस्पर्धामा भएकाहरूलाई पनि टिकटको प्रलोभन देखाएको आयोजकले भन्ने कुरा छ। हामीले केही फोन रेकर्ड पनि सुन्यौँ र केही यो प्रुफहरू पनि साथमा छ र यसैका लागि स्रजलका बुबा हुनुहुन्छ सुरज महर्जन, उहाँले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। यतिखेर मसँग भाइ स्रजल हुनुहुन्छ, उहाँसँग अझ कुराकानी गर्छु यो विषयमा र थप कुराकानी गर्छु। स्रजल, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो गोल्डन नेपाल आइडल गोल्डन है, सिजन 6।
हजुर, नेपाल।
ओके, अब यसको बारेमा अलिकति भनिदिनु, यो खास कस्तो खालको कम्पिटिसन हो?
हजुर, यो अहिले हालैमा भइरहेको पोखरामा भइरहेको एउटा कम्पिटिसन हो। त्यसमा डान्सिङ पनि सिङ्गिङ पनि दुइटै विधाको चाहिँ कम्पिटिसन भइरहेको छ।
अनि अब यो प्रतिस्पर्धामा तपाईँ कहाँबाट समावेश हुनुभएको थियो?
हजुर, म यहाँ काठमाडौँबाट, मेरै स्कुलमा अडिसन भएको थियो, त्यसैले म आफ्नै स्कुलबाट चाहिँ गएको थिएँ अडिसनको लागि।
तपाईँ गायन सिङ्गिङको तर्फबाट यसमा पार्टिसिपेट हुनुभयो होइन? अनि कहाँसम्म पुग्यो तपाईँको यात्रा?
म अहिले फाइनलसम्म पुगेपछि निस्केको।
फाइनलसम्म पुगेपछि आफै स्वतः स्फूर्त निक्लिनु भयो?
हजुर।
कारण किन?
अब यो अर्गनाइजरहरूले चाहिँ अलि यो पैसाको खेल चाहिँ गरेको जस्तो लाग्यो र मलाई भेदभाव पनि गर्नुभएको जस्तो लाग्यो, मैले टिकट नबेच्ने भनेको कारणले। यहाँ धेरै ठाउँमा चाहिँ कन्सर्टहरू भइरहेको थियो र त्यहाँ सबैले दुई दुईवटा तिन तिनवटा गीत गाउनु पाउँदा पनि मैले एउटा मात्रै गीत गाउन पाइरहेको थिएँ प्रायः जसो ठाउँमा। र त्यो भनेको चाहिँ टिकट नबेचेकै कारणले हो जस्तो लाग्यो र मलाई त्यस्तै अभाव हुनुको कारणले मैले यो सो छोडेको।
ओके, तपाईँको राम्रो स्वर हुँदाहुँदै तपाईँ फाइनलमा पुग्दा पुग्दै पनि आयोजकले तपाईँलाई एउटा मात्र गीत गाउन लगायो होइन?
हजुर।
यो अब एउटा मात्र गीत गाउन लगायो, तपाईँ फाइनलमा पुगेर आफ्नै स्वतःस्फूर्त रूपमा बाहिरिनु भयो। यो कुराको कम्प्लेन तपाईँले आयोजकलाई गर्नुभयो कि गर्नु भएन?
हजुर, मैले इन्टरभ्यूहरू दिइरहेको छु, आयोजकलाई पनि भनेको छु। यही कन्सर्टकै एउटा ठाउँमा सर्लाहीमा पनि भइरहेको थियो कन्सर्ट, त्यहाँ पनि अब त्यहाँ ट्र्याकहरू सार्न दिइरहेको थियो सबैले, मैले पनि सार्न दिएँ। मैले दुईवटा गाउन लागेको, सरी, मैले दुईवटा गाउन गइरहेको थिएँ त्यतिखेर, तर मैले दुईवटा सारिदिनु भन्दाखेरि उहाँले एउटा मात्रै ट्र्याक सारिदिनु भयो, अरूको चाहिँ दुईवटा तिनवटा सारिदिनु भयो, मेरो मात्रै एउटा सारिदिनु भयो। अनि त्यस्तै भएको कारणले म अर्को दिन चितवनदेखि फर्केर आएको।
ओके, तपाईँ त्यसपछि चितवनदेखि फर्केर आउनुभयो होइन?
हजुर।
अब यो कुराकानी गर्दा गर्दा यहाँ प्रेस विज्ञप्ति पनि छ होइन, कतिपय ठाउँहरूमा चाहिँ सुत्न पनि राम्रोसँग नपाइएको, खाना पनि खान नपाइएको, दुःखी भएर प्रतिस्पर्धा निरन्तर नदिने निष्कर्षमा म पुगेँ भनेर भन्नुभएको छ। यो कुराको चाहिँ तपाईँले भन्नुभयो कि भएन आयोजकलाई चाहिँ?
हजुर, यो सबैले भोगेकै कुरा हो, तर उहाँहरू चाहिँ अहिले अवार्ड पाउने आशमा डराएर बस्नुभएको छ। किनभने हाम्रो प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूकै हातमा हामीलाई पठाउनु भएको थियो। उहाँ त्यहाँ कन्सर्टमा उहाँहरू नै हाम्रो प्यारेन्ट्स हुनुहुन्थ्यो, तर उहाँहरूले हामीसँग प्यारेन्ट्स जस्तो बिहेभ गर्नुभएको जस्तो चाहिँ लागेन मलाई।
ओके, यो टिकट छ मेरो हातमा स्रजोल, यो टिकट तपाईँलाई कतिवटा बेचेपछि मात्रै तँलाई म फाइनलमा लान्छु भनेर भनियो, के छ?
हजुर। हजुर, यो टिकट सबै कन्टेस्टेन्टहरूलाई चाहिँ 500वटा दिनुभएको छ र त्यो रेट तोकेरै दिनुभएको छ 500देखि 1000सम्म भनेर।
ओके, 500वटा टिकट त्यो बेच्नै पर्छ, बेचेन भने भन्ने कुरा तपाईँलाई भन्यो कि भनेन?
हजुर। हजुर, यो बेच्नै पर्छ, किनभने जजको डिसिजन मात्र 20% राखिएको छ, त्यसैले जति नै राम्रो पर्फर्मेन्स दिए पनि भोटिङ चाहिन्छ नि।
भोटिङ चाहिन्छ नि, र भोटिङ भनेको यो टिकट हो।
हजुर। हजुर, भोटिङ टिकटको रूपमा र एसएमएस भोटिङ।
तपाईँ यो कन्टेस्टमा जानुभन्दा अगाडि तपाईँलाई यो बारेमा थाहा थियो कि थिएन?
मलाई यो त्यो भन्नुभएको थिएन त्यतिखेर,
यसरी बेच्नुपर्छ अनि प्रतिस्पर्धामा पुगिन्छ भने थाहा थिएन? तपाईँलाई पहिला टर्म एन्ड कन्डिसन रुल रेगुलेसनहरू साइन गराइएको थियो कि थिएन? यो केही पनि गरेको थिएन।
त्यस्तो केही पनि गराउनु भएको थिएन। हजुर।
आयोजकले तपाईँलाई भनेको यी कुराहरू प्रुफ छ कि छैन तपाईँसँग?
हजुर, सबै कुराहरू त रेकर्ड गर्न सकिँदैन, तर केही चाहिने कुराहरू चाहिँ सबै रेकर्ड छ मसँग।
तपाईँसँग छ नै होइन?
हजुर, प्रुफहरू छ।
के छ अब स्रजोल, यसरी पत्रकार सम्मेलन पनि गर्नुभएको छ तपाईँले, तपाईँलाई यसरी अन्तर्वार्ता लिइरहनु भन्दा पनि तपाईँको स्वर सुन्न मजा आउँथ्यो, अझै तपाईँले गाएको सुन्न मजा आउँथ्यो होइन? के छ तपाईँको अब स्टेप चाहिँ के हुन्छ त अगाडि? अब यो हुन त भोलि फाइनल छ भनेर पनि भन्नुभयो तपाईँको बुवाले होइन? के भयो तपाईँको स्टेप्सहरू? आयोजकसँग निरन्तर कुरा भइरहेको छ कि छैन? आयोजकले के भन्छ यो विषयमा?
मैले यो बाहिर सोबाट बाहिर निस्किने डिसिजन लिएपछि चाहिँ मैले सोसियल मिडिया फेसबुकमा पोस्ट गरेको थिएँ र त्यहाँ चाहिँ यही कम्पिटिसनको मेरो प्रतिस्पर्धी साथीहरूले चाहिँ केही नेगेटिभ कमेन्टहरू दिएका थिए। अर्गनाइजरले त्यस्तो केही भन्नुभएको छैन, अझसम्म रिप्लाई दिनुभएको छैन, तर त्यो एक दिन नेगेटिभ कमेन्ट आयो, त्यसपछि चाहिँ मैले केही पनि रिप्लाई पाएको छुइनँ।
त्यसपछि केही पनि रिप्लाई जस तपाईँले सम्बन्धित ठाउँमा इन्फर्म गरिसक्नुभयो सोसियल मिडियाको थ्रुबाट, के भन्नुभएको छ तपाईँले यो कुराहरूलाई सुनाउँदै गर्दा अरू साथीभाइहरूले, तपाईँको आफन्तहरूले, तपाईँको म्युजिकको टिचर पनि हुनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
बुझिनँ।
जस्तो यो विषयमा टिकट बेचेपछि मात्र फाइनलमा लान्छु भनेर तपाईँले एक किसिमको चाहिँ शोषण गरिरहेछ, सिधा अर्थमा पैसा माग्न नसकेको होइन, किनभने योभन्दा अगाडि पनि नेपाल आइडलमा चाहिँ भोटिङको कारणले भनेर यताका नेपाल आइडलको सिजन 1मा लफडा पनि भएको थियो होइन, अदालतमा मुद्दा समेत पनि परेको गएको कुरा छ। यो विषयमा यो त व्यावसायिकता भयो, क्रिएसनमाथि पनि तपाईँको चाहिँ व्यावसायिकता लागु भयो। अब तपाईँ गीत गाउन जाने अथवा तपाईँ टिकट बेचेर बस्ने होइन, यो कुरा तपाईँले साथीभाइहरूलाई, तपाईँको म्युजिकका टिचर पनि हुनुहुन्छ र उहाँहरूलाई सुनाउँदा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
यो कुरा चाहिँ भन्दाखेरि सबैले पोजिटिभ रिप्लाई नै दिइरहेको हुनुहुन्छ। सबैले चाहिँ यो गलत हो, यस्तो गर्न नहुने हो, मेरो साथी मेरो आफन्तहरू सबैले यस्तै गलत हो भनेर भनिराख्नु भएको छ।
भन्नुभएको छ।
हजुर।
ओके, तपाईँ कुन चाहिँ गीत गाएर इन्ट्री हुनुभएको थियो? अब तपाईँकोतिर फर्किन मन लाग्यो मलाई, कुन चाहिँ गीत गाएर यो कन्टेस्टमा चाहिँ इन्ट्री हुनुभएको थियो?
हजुर, मैले शिव परियारज्यूको ब्याच नम्बर 16 मुभीबाट
अलिकति अब सुन्न मन लाग्यो त्यसपछिबाट।
सङ्गी गाउन गइरहेको छु।
ओके,
ध्यान।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै। मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
ओके, यो गीत गाएर तपाईँ इन्ट्री हुनुभयो?
हजुर।
होइन, तपाईँको भोकल सुन्दै गर्दाखेरि अब प्रोफेसनल भन्दा पनि राम्रो सुनिएको छ, होइन? ट्रेनिङ चाहिँ लिनुहुन्छ कि हुन्न तपाईँ?
हजुर।
ट्रेनिङ चाहिँ भोकल क्लासेसहरू, म्युजिकको क्लासहरू?
हजुर, मैले पहिला पहिला चाहिँ लिएको थिएँ, सङ्गीता राणा प्रधान म्याम, भानु सर।
कति वर्षको हुनुभयो तपाईँ?
मैले 15 वर्षको भएँ।
कति क्लासमा पढ्नुहुन्छ?
हजुर, 9 क्लास।
अहिले 9मा पढ्नुहुन्छ?
सरी, 10मा।
अब 10मा पुग्नुभयो?
हजुर, 10मा पुगेँ अहिले।
ओके, अब यो 15 वर्षको कलिलो उमेर, 10मा पढ्नुहुन्छ तपाईँ, कन्टेस्टमा गएर चाहिँ अब मेन्टली प्रेसर पनि खपिरहनु भएको छ, होइन? यो सबै देख्दाखेरि चाहिँ सिङ्गिङलाई कसरी बुझ्नु भएको छ, अथवा सिङ्गिङ चाहिँ अझ पनि के छ, तपाईँले अझ पनि म लाग्छु, यो मेरो सङ्घर्ष, स्ट्रगल अझ पनि जारी छ, के लाग्छ? यो एउटा जुन यो किसिमको प्रलोभन, यो किसिमको जुन तपाईँलाई एक किसिमको दबाब छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मलाई चाहिँ अब यसमै इन्ट्रेस्ट भएको हुन कारणले मलाई यही फिल्डमा लागिरहूँ जस्तो लागिरहेको छ। तर अर्को पनि कुरा छ, अब यस्तै प्रोग्रामहरू यस्तै भइराख्यो भने चाहिँ मलाई यस्तो पनि लाग्छ कि मैले गरेर मेरो आमा बुबाहरूलाई चाहिँ बोझ परेको छ। यस्तो टेन्सनहरू, टिकट बेच्नेदेखि मान्छेहरू त्यहाँ कन्सर्टमा जम्मा गर्नेदेखि अन्य किसिमको यस्तो प्रब्लमहरू देखिरहेको छ। त्यसैले यो पनि एउटा नेगेटिभ।
आयोजकको नाम के हो?
हजुर, उहाँको नाम शरण गुरुङ।
शरण गुरुङ।
हजुर।
अनि अरू को को हुनुहुन्छ?
शरण गुरुङ हुनुहुन्छ अनि उहाँको मिसेस निरुता गुरुङ।
दुईजना हुनुहुन्छ।
हजुर।
उहाँलाई नै सिधै तपाईँले भन्नुभयो 500वटा टिकट बेच्छ अनि मात्र फाइनली भनेर भन्नुभयो।
हजुर, त्यहाँ एक दिन अगाडि मिटिङ हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, तिमीहरू जति टिकट माग्छौ त्यति हामी पठाइदिन्छौँ भनेर भन्नुभएको थियो। तर हामी हाम्रो घर पुगेपछि चाहिँ उहाँहरूले एकैचोटि सबैलाई चाहिँ 500-500वटा टिकट पठाउनु भएको थियो।
आफैले नै उतैबाट। ओके, यो विषयमा तपाईँको बुबाले के भन्नुहुन्छ? उहाँहरूलाई केस गर्ने अथवा उहाँहरूलाई के गर्ने भन्ने विषयमा बुबाको चाहिँ के भनाइ छ?
हजुर, बुवाले भन्नुहुन्छ हामीले यस्तो कुराहरूको अगेन्स्टमा आवाज उठाउनुपर्छ, त्यस्तै भन्नुहुँदैछ।
ओके, तपाईँले फलो गर्ने सिङ्गरको फटाफट कुराकानी गर्छौँ अब। तपाईँले फलो गर्ने सिङ्गरको तपाईँलाई मनपर्ने?
मलाई सबै मनपर्छ।
तैपनि एकजना विशेष भन्नुपर्दाखेरि चाहिँ को छ?
जस्तो कि बलिउड?
होइन, नेपाली।
नेपाली। उहाँ अहिले इन्डियामा हुनुहुन्छ, तर मलाई एकदम मनपर्ने उदित नारायण सर।
ओके, उदित नारायण झा। उहाँको एउटा गीत सुनाउनु न स्रजल भन्यो भने कुन गीत सुनाउनुहुन्छ तपाईँले?
तिमीलाई देखेर।
Okay, okay, go ahead.
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको कोही रातमा तिमीलाई देखेर पाइला त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म। Thank you.
Okay, निकै नै मिठो स्वर। त्यो भर्जन र यो भर्जन उस्ता उस्तै पनि सुनिन्छ। एनिवेज, अब फिमेल सिङ्गरतर्फ जाउँ नेपाली म्युजिक इन्डस्ट्रीको को तपाईँको फेभरेट अथवा कसलाई फलो गर्नुहुन्छ फिमेलमा?
मलाई धेरै जसो सबै गीतहरू मनपर्छ, त्यही पनि आधुनिक गीतहरू, किनभने त्यसबाट धेरै कुरा सिक्न सकिन्छ।
सिक्न सकिन्छ।
हजुर, त्यसैले मलाई अरुणा लामाज्यू,
अरुणा लामाजी, ओ my God, कुन चाहिँ गीत बढी जस्तो गुनगुनाउनुहुन्छ उहाँको?
उहाँको पोहोर साल।
ओके, अलिकति सुनाइदिनुहुन्छ थोरै?
हजुर। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
ओके स्रजल, फिमेल भोकलले नै यस्तो मजाले गाइदिनु भयो। तपाईँलाई अहिले चलन चल्ती अहिले बजिरहेको गीतमध्ये कानमा परेको र दिमागमा परेको र मुखमा कहिले काहीँ झुन्डिने गीत चाहिँ कुन चाहिँ अहिलेको रिसेन्टली?
अहिलेको रिसेन्टली
अहिले त निकै नै गीतहरू चर्चित पनि छन्, ए बुढीदेखि लिएर यावत गीतहरू चर्चित पनि छन् होइन, योतिर नजाउँ, तर तपाईँलाई चाहिँ के लाग्छ कुन चाहिँ गीत तपाईँलाई बेस्ट लागिरहेको छ अहिलेको? कि अहिले यो प्रोग्रामकै टेन्सनले गर्दाखेरि छुट्टै छ अलिकति?
हजुर, मैले चाहिँ अहिले यस्तो आफ्नै प्रोग्रामलाई नै फोकस दिइरहेको थिएँ, त्यसैले अहिले त्यति गीतहरू सुने।
ओके, अन्तिममा स्रजल, तपाईँको एन्ड अफ the so के छ अझ भनाइ के छ? यो अहिले तपाईँको बुबाले पनि प्रतिस्पर्धीका नाममा ठगी कतिन्जेल भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ र यो टिकट पनि मेरो हातमा छ। यो यतिखेर हाम्रो मिडियाको थ्रुबाट मनोरञ्जन टिभी हेरिरहनुभएका सम्पूर्ण तपाईँका शुभचिन्तक यति मिठो स्वर तपाईँले सुनाइसक्नुभयो, उहाँहरूलाई के भन्न चाहन्छ? यस्ता खालको कन्टेस्ट होइन, हुनसक्छ यसमा तपाईँको पनि गल्ती हुनसक्छ, हुनसक्छ यसमा आयोजकको गल्ती पनि हुनसक्छ। यो कन्टेस्टमा अब आउने न्यू कमर तपाईँ जस्तो कम्पिटिटरहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ विथ रिगार्ड यसको रेफरेन्सेसमा?
हजुर, अब यस्तो कम्पिटिसनहरूलाई चाहिँ रोक्नुपर्छ, किनभने यो सिजन 6 हो नेपाल गोल्डन आइडलको, र योभन्दा पहिला पनि धेरैहरूले चाहिँ यस्तो प्रब्लम चाहिँ भोगिसक्नु भएको होला। मसँग अहिले प्रुफ पनि छ। उहाँहरूले चाहिँ भन्नुभएको छ उहाँको एउटा आफन्त जानुभएको थियो र यही प्रोग्रामको अर्गनाइजरले 90,000 मागेर चाहिँ उहाँ चाहिँ आफै निस्किनु भएको थियो, म जस्तै। त्यस्तै भएर चाहिँ अब हामीले यो कुरा रोक्नुपर्छ, किनभने अब अझै सिजन होला, अझै मान्छेहरूले भोग्नु पर्ला यस्तो कुरा। त्यसैले हामीले यो कम्पिटिसनको अगेन्स्टमा आवाज उठाउनुपर्छ, त्यस्तो भन्न चाहन्छु।
Okay, thank you so much यो समयको लागि स्रजल। र तपाईँको यो एउटा कन्टेस्ट मात्रै होइन तपाईँको लाइफमा, यति मिठो स्वर छ। Wish you all the very best for your better singing career. अनि अब यो विषयमा मेन्टल प्रेसर पक्कै पनि नलिनु होला। Thank you so much यो समयको लागि।
Thank you.
Okay, so आज स्रजल महर्जनसँगको कुराकानी मैले तपाईँलाई राखेँ। यो गोल्डन नेपाल आइडलको कन्टेस्टमा उहाँ फाइनलसम्म निक्लेर चाहिँ फाइनलसम्म पुगेर अहिले निक्लिनु भयो आफ्नै कारणले, किनभने आयोजकले 500 पर्ने टिकट 500 वटा कुरियर मार्फत घरमा थमाइदिइसकेपछि स्रजलले त्यसबाट सिधै इन्कार गरेका छन्। आयोजकले सिधा अर्थमा पैसा माग्न नसकेको हो अथवा प्रोग्राममा दर्शकहरूको चाप कम हुने भएर हो अथवा छुट्टै आर्थिक प्रलोभनमा पर्नको लागि हो, यो विषयमा आज स्रजलले भन्नुभयो। अब यथाशीघ्र यो भिडियो कन्टेन्ट हेरिसकेपछि यसका आयोजकले हामीसँग पक्कै पनि सम्पर्क गर्नुहुन्छ। उहाँसँग सम्पर्क गरेपछि के कस्ता कुराहरू तथ्य सत्य तपाईँ माझ राख्ने नै छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।